त्यसपछि हामी आइपुग्यौँ सपन तीर्थ। टोखामा रहेको सपन तीर्थ मन्दिरसँगै रहेको यो होटलमा खाजा खानको लागि बसबाट उत्रियौँ र खाजा साजा खाइसकेपछि हामी बसको झ्यालबाट पहिरो हेर्दै, हरियाली जङ्गल हेर्दै, खेती किसानी गर्दै गरेको हेर्दै हामी अगाडि बढ्यौँ लखिनचुली झरना हो। काठमाडौँबाट 25 देखि 28 किलोमिटरको दूरीमा रहेको यो झरना अत्यन्तै सुन्दर रहेको छ। जानुपर्ने हामी अगस्तमा थियो, तर एक महिना अगाडि नै गयौँ। एक महिना पछि गएको भए हामीले लखिनचुली झरना दुईटा देख्थ्यौँ, जोडी झरना देख्थ्यौँ, तर आजको झरना सिङ्गल मात्रै देखियो। हामी बादलको माथि माथि छौँ जस्तै फिल भइरहेको थियो यो गाडीको गुडाइसँगै मौसमलाई हेर्दाखेरि। बादल तल, हामी माथि थियौँ। एकदम आनन्दको अनुभव भइरहेको थियो। खेतका फाँटहरू हेर्दै हामी आइतबारे भन्ने ठाउँमा पुग्यौँ। गुर्जेबाट 6 किलोमिटर अगाडि बढिसकेपछि आइतबारे भन्ने ठाउँ आइपुग्छ र हाम्रो हाइकिङ यहीँ तलको होइन, माथिको बाटोबाट हाम्रो हाइकिङ सुरु हुन्छ, जुन हाइकिङ 6 देखि 6.5 किलोमिटरको हिँडाइमा हामी आफ्नो गन्तव्य पुग्छौँ र बाटो एकदम भयानक तरिकाले बिग्रेको अवस्था छ, हिलो मैलो छ, जहाँ बाइक पनि अगाडि बढ्न गाह्रो छ, गाडी गए गाडी त्यहाँ फसिने सम्भावना प्रबल छ र टाढा टाढाका बस्तीहरूलाई जुमिङ गर्दै हेर्दै हामी 31 जनाको समूह अगाडि बढ्दैछौँ र बाटोमा बाटो बनाउँदै गरेको दृश्य। पानी परिसकेपछि यसको दृश्य अर्कै देखिन्छ। सबै प्लास्टिक लगाउँदै काम गर्दै गरेको अवस्था। हामी जाँदै गर्दा पानी परेको अवस्था थिएन। यसरी जुमिङ गर्दै गाउँ खेतहरू हेर्नुको मजै बेग्लै छ र त्यहीँ देखिएका फुलपातहरू हेर्दै र हामी आफ्नो गन्तव्यमा पुग्यौँ। 2 देखि 2.5 घन्टाको हिँडाइमा हामी यो ठाउँमा पुग्यौँ। यो सिङ्गल झरना हो। जब झरना ठुलो हुन्छ त्यो बेला यही झरना दुईटा जोडीमा देखिने गर्दछ र हामी झरनामा मजाले नुहायौँ। झरनाको पानी अलि धमिलो पनि थियो। हामी झरना पुग्नुभन्दा अगाडि देखिएको यो दृश्य हामीले उहाँहरूलाई जिस्कायौँ, उहाँहरूले पनि हामीलाई जिस्काइरहेको अवस्था थियो, तर उहाँहरूको बोली चाहिँ सुन्न सकिरहेको अवस्था थिएन, सानो स्वर आइरहेको थियो। एकदम रमाइलो थियो त्यो धान रोप्दै गरेको अवस्थाको मनसुन म्याडनेस। म एक्लै पनि धेरै बेरसम्म यो झरनामा बसिरहेँ। झरनाको त्यो पानीले मलाई जिउमा बेसकन हान्दै थियो, धेरै रमाइलो थियो। र झरनासँग खेल्ने क्रम सकाइसकेपछि हामी खाना खाने तर्खरमा खाना खान थाल्यौँ। प्रायले चिकनसँग खाना खानुभयो। म भेजिटेरियन भएकोले दहीसँग खाना खाएँ, अर्ग्यानिक खाना, ग्यास स्टोभमा होइन, काठ दाउरामा पकाइएको खाना। र हाम्रा नयाँ साथीहरूसँग सबजना नयाँ थिए। एकजना साथीसँग मेरो 5 चोटिको हाइक भइसकेको थियो, उहाँ हुनुहुन्थ्यो
ल
श्रद्धा। यो हाम्रो छैठौँ हाइक थियो, चिन्ने अरू कोही थिएन। र फेरि हामी फर्किँदाखेरि यो रोपाइँ हेऱ्यौँ। यो एउटा महिला समूहको घर रहेछ। अति नै सुन्दर ठाउँ, अति नै सुन्दर गाउँ। र खाना खाइसकेपछि यहाँ मुसुलधारे पानी पर्यो। हामी झन्डै आधा घन्टा त्यहाँ रोकियौँ।
hello
हामी फर्किँदै गर्दाखेरिको अवस्था।
hello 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 ma'am, hello hello
हाम्रो श्रद्धाको चाहिँ छोरी यो क्याप लगाउने।
hello hello.
Monsoon madness भनेको यसैले भन्छ क्या। कुकुर पनि यस्तो खुसी भएर नुहायो, तर मनसुन म्याडनेसमा सबैभन्दा म्याड हुने भनेको यो बफेलो हो, यो गोरु हो के, साह्रै दुःख पाउने। हामी जुन बाटो गयौँ त्यही बाटो फर्क्यौँ। फर्किने क्रममा यो पानी परेको अवस्थामा यसरी बाटोमा यसरी खरे खोला बग्दै गरेको अवस्था थियो। कहिलेकाहीँ यस्तो हाइक, मनसुन हाइक चाहिँ डरै लाग्दो हुन्छ, कतै घरै जान नपाउने हो कि, पहिरोले बाटै छेक्ने हो कि, त्यो डर चाहिँ अवश्य लाग्ने गर्दछ। यहाँ झन्डै झन्डै पुरै कुर्कुच्चासम्म डुब्ने किसिमको हिलो थियो।
वाह, ल भाइरल है भाइरल, ल बधाई छ है।
यो मेमोरेबल भिडियो खिचाइ भन्न सकिन्छ, मेमोरेबल भिडियो। अब हिलोलाई पखाल्न हिलोमै खुट्टा चोपिएको अवस्था छ, चोप्लिएको अवस्था छ। अब यस्तै हो रमाइलो भनेको। अब हामी धेरै नजिक छौँ। यो भिडियोको इन्डिङ पनि पुगिसकेको छ। भिडियोको इन्डिङमा केही फोटोहरू छ, तपाईँ हेर्नुहोला। हजुरहरू पनि एक महिनापछि या 15-20 दिनपछि जान सक्नुहुनेछ। झरना अझ बबाल हुनेछ। बाइकमा जान तपाईँहरूलाई अलिक गाह्रै हुन्छ। जहाँसम्म जान सकिन्छ त्यहाँसम्म गएर हिँड्न पनि सकिन्छ। नजिकै घरहरू पनि भेटिन्छ, 2-2 किलोमिटरको ग्यापमा घरहरू भेटिन्छ। हस् त म भिडियोको इन्डिङ यहीँबाट गर्छु। हामी जहाँबाट आएका थियौँ त्यहीँ हामी फर्कियौँ।
छैन मुई छ गाडीमा ल्याउनु।
हस् त भिडियो हेरिदिनु भएकोमा